हुनुहुन्छ। मैले तपाईलाई धेरै भन्न चाहन्न। आजको पत्रकारको मूल उद्देश्य भनेको, पत्रकार सम्मेलनको मूल उद्देश्य र मूल मर्म भनेको, यसको भावना भनेको के हो भने नेपाल राष्ट्रलाई बचाउनु पर्छ र कुनै पनि देशको सार्वभौमिकता र स्वाभिमान बचाउनको लागि राजनीतिक दलको भूमिका चाहिन्छ। तर यसो भनिरहँदा राजनीतिक दलको नाउँमा लुटपाट सही छैन, भ्रष्टाचार सही छैन, व्यतिथि सही छैन, त्यो नेपाली युवाहरूलाई स्वीकार्य छैन, त्यो हामी भन्न चाहन्छौँ। 23 र 24 गतेको आन्दोलन के कसरी र के उद्देश्य प्राप्तिका लागि भएको थियो, यसमा हामीले कन्सर्न सरकार राख्न जरुरी छ। जुन जेनजी पुस्ताले उठाएका मागहरू थिए, जसरी उहाँले उठान गरेका मुद्दा थिए, एजेन्डा थिए, सामाजिक रूपान्तरणका मागहरू थिए, ती मागहरूलाई जेनजी पुस्ताहरूले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्ना अधिकारहरूलाई किन स्थापित गर्न सकेन? आज जनताको प्रश्न छ, आज आम युवाको प्रश्न छ, आज नेपाली समाजको हित चाहने, राष्ट्रको हित चाहने युवाहरूको प्रश्न छ कि इन्टरनेसनल कन्ट्रीको डिजाइनमा नेपाली युवाहरूलाई एक आपसमा भिडाएर, एक आपसमा उस्काएर, उस्काउट गरेर मर्न मार्ने जसरी वातावरण सिर्जित हो, यो दुखदको कुरा हो। तपाई जस्ता बौद्धिक पत्रकार साथीहरूले पनि बुझ्न जरुरी छ। नेपालमा अहिलेसम्म विभिन्न कालखण्डमा, विभिन्न समयमा, विभिन्न मुभमेन्टमा, पोलिटिकल मुभमेन्टमा विभिन्न किसिमका संविधान बनेकै हुन्। 5 सालमा बनेकै हो, 7 सालमा बनेकै हो, 15 सालमा बनेकै हो, 47 सालमा बनेकै हो र 72 असोज 3 गते पनि नेपालको संविधान बनेकै छ। मैले तपाईलाई इतिहासका बारेमा धेरै खर्काउन चाहन्न, मात्र म के भन्न चाहन्छु भने म यो देशको युवा पनि हो, युवा यसो भनिरहँदा यो पत्रकार सम्मेलनमा हेरिरहने युवा पुस्ताहरूले, परिवर्तनकारी पुस्ताहरूले भन्लान् यो त एमालेको झोले पो रहेछ। म ती जेनेरेसनलाई, ती जेनजीलाई भन्न चाहन्छु, हाम्रो घरमा, मेरो घरमा पनि जेनजीहरू हुनुहुन्छ। जेनजीको आन्दोलनको नाउँमा भएको क्षति, त्यसले पुर्याएको हानि नोक्सानीका विषयमा हामी जस्ता युवाहरू जुलन्द आवाज लिएर नेपाली समाजको रूपान्तरणको लागि, विकास र समृद्धिको लागि आफ्नो ठाउँबाट हामीले राजनीतिक भूमिका खेल्नु पर्दछ। 23 र 24 गतेको आन्दोलन इतिहासका पानामा लेखिनेछन् र तपाई हाम्रा छोराछोरीले पढ्नेछन् कि जेनजीलाई उस्काएर गोली ठोक्ने, बारुद बर्साउने, समाजमा आतंक फैलाउने किसिमका नायकहरूलाई नेपाली समाजले धिक्कार्नेछ, आम युवाहरूले धिक्कार्नेछ। आज 24 र 25, 23 र 24 गतेको आन्दोलनको नाउँमा केही व्यक्तिहरू नेता भएका छन्, केही पात्रहरू प्रधानमन्त्री पनि भएका छन्, तर ती निर्दोष युवाको निर्मम हत्या गरेर उनीहरूको लासमाथि राजनीतिकरण गरेर केही समूह जेनजीको नाउँमा हाइजेक गरेर आफू नेता बनेको इतिहास पनि तपाई हाम्रा सामुमा जीवित छ, यथार्थ छ। जेनजी आन्दोलनलाई विभिन्न समूहमा विभाजित गरियो। त्यो आन्दोलनले उठाएका माग।
युवाहरूले उठाएका मागहरूको पक्षमा नेकपा एमाले छ। तर यसो भनिरहँदा हाम्रो नेतृत्वले गरेका केही कमजोरीको विषयमा पनि हामी पार्टीभित्रै समीक्षा गर्न चाहन्छौँ र समीक्षा गर्नेछौँ। आज विदेशी शक्तिको आडमा बालेनजीले फेसबुकमा स्ट्याटस लेखेर नेपाली युवाहरूलाई मर्न मार्न लगाइयो। यसो भनिरहँदा तपाईँलाई टाउको दुख्ला, किनभने उहाँ जेनजीको आन्दोलनलाई सपोर्ट र समर्थन गर्न चाहनुहुन्थ्यो भने त्यो आन्दोलनमा घाइते युवाहरूलाई भेट्न अस्पतालमा किन जानु भएन? ती नौजवान युवाहरूलाई गोलीको बारुदबाट उनीहरूको सुन्दर भविष्यलाई आफ्ना निजी स्वार्थका लागि पुरा गर्नु त लगायो, तर ती युवाहरू आर्यघाटमा पशुपति जल्दै गर्दा नयाँ जेनजी पुस्ताका भगवान बालेनजी किन जानु भएन? आम जनताको प्रश्न छ। आज विदेशी दलालहरूको डिजाइनमा सुशीला कार्की त प्रधानमन्त्री हुनुभयो होला। ओमप्रकाश अर्यालहरू जो समाजलाई भाँड्न खोज्नु थिए हिजो लुरुक लुरुक हिँडेर अदालतमा गाई काटेर खानुपर्छ भनेर मुद्दा लड्दै थिए। हिजोका दिनहरूमा कुलमानजीहरू काठमाडौँलाई उज्यालो बनाउने नाउँमा भित्री रूपमा अकुत सम्पत्ति जम्मा गर्दै हुनुहुन्थ्यो, विभिन्न किसिमका इन्ट्रेस्टहरू पुरा गर्नै हुन्थ्यो। तर नेपाली युवाहरूलाई थाहा भएन उनीहरूले कति पैसा कहाँ लुटे र आफू मन्त्री बन्नको नाउँमा आज लाखौँ युवाहरूलाई मर्न बाध्य बनाएको इतिहास पनि तपाईँ हाम्रा सामु छ। हो, म यो सरकारलाई शुभकामना दिन चाहन्छु। हो, देशका लागि, राष्ट्रका लागि र युवा पीडितका लागि यो सरकार बनेको हो भने ठिकै छ। तपाईँहरू संविधानको मर्म र भावना अनुसार सरकार चलाउनुहोस्, तपाईँलाई शुभकामना छ। तर जेनजी पुस्ताका युवाहरूलाई उचालेर उनीहरूको लासमाथि राजनीतिकरण गरेर आफू मन्त्री प्रधानमन्त्री बन्ने नाउँमा जे पाए त्यही निर्णय गर्ने, देश हित विपरीत कार्य गर्ने छुट तपाईँलाई छैन। म रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु, तपाईँले उठाएका एजेन्डाको माग बमोजिम अहिलेको सरकार अगाडि जाओस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने, जसरी आज यहाँ नेपाली युवाहरूलाई एक आपसमा लडाएर, एक आपसमा भिडाएर विदेशी शक्तिहरूको इन्ट्रेस्टमा जुन एउटा यो अहिले कामचलाउ सरकार बनेको छ, मलाई लाग्छ यो सरकारले निकास दिन सक्दैन। किनभने यो विदेशी पपेटहरूको सरकार हो। विदेशी पपेटहरूले जे जे भन्यो त्यही अनुसार यो सरकार अगाडि जान्छ। किनभने हिजो मात्र मैले न्युज सुनेको छु कि नेपालको चुच्चे नक्सा नेपालको प्रधानमन्त्री कार्यालयमा छैन, गृहमन्त्री कार्यालयमा छैन, कुलमान घिसिङको कार्यालयमा पनि छैन। यो सरकारको उद्देश्य के हो भन्ने कुराहरू घाम जस्तै छर्लङ्ग भएको छ कि हाम्रो भूमि भारतले अतिक्रमण गरे पनि हामी चुप लागेर बस्छौँ, हामी हाम्रा निजी स्वार्थहरू पुरा गरेर अगाडि बढाउँ भन्ने किसिमको उहाँको मनोविज्ञान छ भने त्यो दिला सपना हुनेछ। अर्को भन्न चाहन्छु, जेनजी पुस्ताका युवाहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँको युगान्तकारी परिवर्तन बन्नै खोजेको लागि, गर्नै खोजेको लागि, गर्नको लागि बनेको भने ठिक छ, तपाईँलाई शुभकामना दिन चाहन्छु। नेपालको संविधानको भावना, यसको मर्म, यसको नीति, यसको उद्देश्य अनुरूप तपाईँको सरकारलाई अगाडि बढाउनुहोस्, हाम्रो कुनै आपत्ति छैन। तर डेमोक्रेसीलाई मास्ने कुरा, लोकतन्त्रलाई खतरामा पार्ने कुरा, गणतन्त्रलाई खतरा पार्ने कुरा र देशलाई कमजोर पार्ने कुरामा तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस्। किनभने हामी यो देशको भविष्य देख्न चाहन्छौँ। नेपाली युवाहरूको भविष्य बनेको देख्न चाहन्छु, नेपाली आमाको भविष्य बनेको देख्न चाहन्छु। हामी यति मात्र भन्न चाहन्छौँ। आज जसरी युरोपेली सङ्घको निर्देशनमा यहाँको सेना परिचालन भयो, भारतीय रको संस्था अनुसार यहाँको सेना, यहाँको प्रहरी परिचालन भएको इतिहास तपाईँ हाम्रा सामु जीवितै छ। म धेरै आरोप लगाउन पनि चाहन्न। सिंहदरबार जलियो, सर्वोच्च अदालत जलियो, देशका महत्त्वपूर्ण सम्पदाहरू जलाइए। ती जलाउँदाखेरि नेपाली मन किन रुएन? त्यो आन्दोलनमा घुसपेट कसरी भएको थियो? मेरो कानमा आए अनुसार इन्डियाले 2000 साफ सुटर नेपालमा पठाएर घुसपेट गराएर नेपालीहरूलाई मार्ने योजनामा उहाँहरूको ठुलो हात छ भन्ने कुराहरू थियो भन्ने कुराहरू हाम्रा बीचमा कुरा आएका छन्। त्यसमा कुन के कति सत्यता छ त्यो भविष्यमा बन्ने गभर्मेन्टहरूले त्यसको छानबिन गर्ला। मात्र हामी के भन्न चाहन्छौँ भने परिवर्तनको नाउँमा सिंहदरबार जलाइयो, पशुपतिलाई जलाउने प्रयासमा लागे। के असली युवाहरूले, देशप्रेमी युवाहरूले त्यो कार्य गर्न सक्छन्? कदापि गर्न सक्दैन। हामी भीमसेन थापाका पुर्खा, हाम्रा पुर्खाहरूले आर्जेको देश हो। भीमसेन थापा, भक्ति थापा लगायतले यो मुलुक बचाउनको लागि ठुलो गरेको राजनीतिक सङ्घर्ष, व्यक्तिगत सङ्घर्ष र देश बनाउने सङ्घर्ष तपाईँ हाम्रा सामु जीवित छ। कि सिंहदरबार जलाउँदा यहाँको नेपाली सेना बचाउन किन गएन? पशुपति जलाउने गर्दा नेपालीहरूले आवाज उठाए सामाजिक सञ्जाल मार्फत, नेपाली सेनाले बचाएकै हो। हामी सत्य कुरा बोल्नुपर्छ, हामीले यथार्थ कुरा बोल्नुपर्छ। तर देशको सर्वोच्च निकाय, सर्वोच्च अदालत जो कि महत्त्वपूर्ण सम्पदा हो, त्यो जलाइरहँदा यहाँको सेना त्यहाँ किन गएन? नजिकै भद्रकाली छ, त्यहाँ नजिकै नेपाली सेनाको ठुलो गढ छ, त्यो गढले सिंहदरबार किन रोक्न सक्नु भएन? आज आम जनताको प्रश्न छ, आम युवाहरूको प्रश्न छ। म भन्न चाहन्छु, राज्यका सम्पत्ति सम्पदाहरू जलाउनु दुःखदको कुरा हो। यो कुनै पनि समाजका लागि स्वीकार्य छैन र कुनै पनि राष्ट्रका लागि स्वीकार्य छैन। त्यो मन किन रुएन हामी भन्न चाहन्छौँ, किनभने त्यो जलाउनेमा युवाहरूको कुनै भूमिका छैन। त्यहाँ घुसपेट छ, दुर्गा प्रसाईको नाउँमा उचालेका पात्रहरू छन्, रविजीको नाउँमा उचालेका समूहहरू छन्, राजसभाको नाउँमा उचालेका समूहहरू छन्, माओवादीको नाउँमा उचालेका समूहले त्यो सम्पदाहरू जलाएको हो। यसमा हामी गम्भीर हुनुपर्छ। अब देश विकास त गर्ने, देश विकास गर्ने आधार के त? कुनै पनि आधारहरू छैन, किनभने हाम्रा बैंकहरू लुटिएका छन्, हाम्रो अर्थतन्त्रलाई तहस नहस बनाएको छ। देशलाई अग्रगामी दिशातिर लिनको लागि त मुलुकमा अर्थतन्त्र, बलियो अर्थतन्त्र चाहिन्छ। केही तत्त्वहरूले भन्दैछन्, हामीले भत्कायौँ फेरि भन्छ। यो दुःखदको कुरा हो। राष्ट्र जलाउने भन्ने कुराहरू सामान्य होइन। अब डेमोक्रेसीको नर्म्स र रुल्स र नियमलाई मान्ने साथीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, नेपाली कांग्रेसका युवाहरूलाई म अपिल गर्न चाहन्छु, नेकपा एमालेका युवाहरूलाई म अपिल गर्न चाहन्छु कि मुलुक बचाउनको लागि हामी मर्न तयार हुनुपर्छ। हामी दुलामा बसेर प्रतिगामी शक्तिहरूको आडमा उचालेका युवाहरूको बोलीलाई निषेध पार्नको लागि, तह लगाउनको लागि हामी राजनीतिक हिसाबमा, वैचारिक हिसाबमा मैदानमा आउनुपर्छ। हामी कसैका खुकुरीहरूदेखि डराउनेवाला छैनौँ, हामी कसैका समूह उपसमूहदेखि डराउनेवाला छैनौँ र हालको सरकारबाट पनि हामी विचलित र डराउनेवाला छैनौँ। हामी भन्न चाहन्छौँ, नेपालका सम्पदाहरू किन जलायो छानबिन हुनुपर्छ, चाहे त्यो त्यतिखेरको राज्यको तर्फबाट होस् या जेनजीको नाउँमा भएको आन्दोलनबाट होस्। मुलुकको सम्पदा किन जलाइयो?
नेपाली युवाहरूलाई मार्न हो हाम्रो एजेन्डा पनि हो। करप्सन भएको थियो, गभर्नेन्स सिस्टममा कमजोरीहरू थिए, करप्सन भएको थियो, भ्रष्टाचार भएको थियो, तर भ्रष्टाचारीहरूलाई जेल बनाउने उपायहरू पनि थिए, जेल पठाउने उपायहरू पनि थिए। हो, दुईटा कारणले यो मुलुकमा विघटनकारी युवाहरूको, विघटनकारी तत्त्वहरूको सक्रियता भएकै हो। एउटा गभर्नेन्स सिस्टममा करप्सन थियो, त्यो हाम्रो नेतृत्वले सच्याउनु पर्थ्यो, सुधार्नु पर्थ्यो, समयमै जनताका भावनाहरू बुझ्न सक्नु पर्थ्यो, त्यो बुझ्न सकेन। त्यो कमजोरी हाम्रो पनि हो। म हाम्रा कमजोरीहरूलाई लुकाएर दोष प्रतिपक्ष साथीहरूलाई गाली गर्नु मात्र आएन। अर्को पपुलिजमको नाउँमा बालेन हर्क सामान जस्ता साथीहरूलाई स्ट्याटस लेखेकै आधारमा यो देशको प्रधानमन्त्री बन्ने सपनाहरू थिए। स्ट्याटस लेखेकै आधारमा देशको कार्यकारी पोस्टमा जानु थियो। त्यसकारण युवाहरूलाई, नौजवान युवाहरूलाई भड्काएर आफ्नो रोटी सेक्ने काम उहाँहरूलाई त्यो इन्ट्रेस्ट थियो। तर यसो भनिरहँदा नेपाल आमाको रक्षा हामी युवाहरूले गर्नुपर्छ। आज बालेनजीलाई हजारौं प्रश्न तेर्सिएका छन्। उहाँले सिंहदरबार केही वर्ष अगाडि, केही महिना अगाडि चोर नेता म सिंहदरबार जलाएर देखाउँछु भनेर अभिव्यक्ति सामाजिक सञ्जालमा आएको थियो। आज उहाँको पहलमा, उहाँको निर्देशनमा, उहाँको नेतृत्वमा सिंहदरबार जलाइयो। तर तपाईँ जस्ता साथीहरू भन्नुहुन्छ हाम्रो बालेन महान छ, हाम्रो बालेन जिन्दाबाद। अब तपाईँका बालेनका करतुतहरू नेपाली युवाहरूले सार्वजनिक गर्दैछन्। हिजो बालेनजीको घर पनि जलाए, त्यो राम्रो कुरा हो। कसरी राम्रो कुरा हो भने उहाँले सामाजिक सञ्जालमा मार्फत युवालाई उस्काउनु भएको थियो, अरू नेताका घरहरू जलाउन बाध्य पार्नु भएको थियो, राज्यका सम्पत्तिहरू जलाउन उस्काउट गर्नु भएको थियो। त्यो ठिकै कुरा, किनभने आज देशमा 73 कि 72 जना मरिरहँदा उहाँ कुनै पनि लासमा सहानुभूति प्रकट गर्न जानु भएन। र महानगरपालिकाले डिसिजन गर्न सक्थ्यो, त्यो आन्दोलनमा घाइते युवाहरूको उपचार गर्नलाई महानगरपालिकाले 10 लाख, 20 लाख, 1 करोड छुट्याएको छ भनेर हामीले न्युज नेपालको मुद्दाको मिडियामा न्युज हेर्दै थियौँ, त्यो न्युज काहीँ पनि भेटाएन। यो दुःखदको कुरा हो, किनभने इन्डियनको डिजाइनमा, सिआईको डिजाइनमा नेपाली युवाहरूको रगत बगाएर नेपाली युवाहरूको रगतमाथि राजनीतिकरण गरेर उहाँको निर्देशनमा सुशीला कार्की त प्रधानमन्त्री बन्नुभयो, उहाँको कानुनी सल्लाहकार ओमप्रकाश अर्याल त गृहमन्त्री बन्नुभयो, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मन्त्री त बने, तर ती किसानका छोराछोरीहरू मरे बिचरा, कुनै दिगो किसिमको भविष्य, दिगोसम्म रक्षा गर्ने किसिमको कुनै सरकारले नीति ल्याएन हो। 10 लाख 15 लाख दिएर युवाको मृत्यु आउँदैन, त्यो युवाहरूको भविष्य फिर्ता आउँदैन। तर तिनको परिवारलाई चाहिँ राज्यले भविष्यसम्म शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, पढ्ने लेख्ने वातावरण निःशुल्क र अब बिचराहरूको घर छ कि छैन तत्काललाई घरको व्यवस्था, यस्ता किसिमका नीतिहरू, यस्ता किसिमका निर्देशनहरू जारी गर्नु पर्थ्यो, त्यो गरेन। तर वास्तवमा म यो भनिरहँदा म के भन्न चाहन्छु भने विदेशी शक्तिहरूलाई निषेध पार्नको लागि एमालेको नेतृत्वमा मुलुकमा आवश्यक छ। यसो भनिरहँदा हामी सचिन जरुरी छ। हो, नेताहरूका सम्पत्तिहरू पनि छानबिन गर्न हामी तयार छौँ। हिजो सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा र त्यहाँभन्दा अगाडि उहाँहरूको राजनीतिक स्थिति के थियो, आर्थिक स्थिति के थियो, छानबिन सुशीला कार्कीबाटै गरौँ न त। कुलमानजीको सम्पत्ति के छ, ओमप्रकाश अर्यालहरूको सम्पत्ति के छ, उहाँहरूबाट छानबिनको सुरुवात गरेर हिजोका पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको चाहिँ सम्पत्ति छानबिन गरौँ। यसका लागि हामी जस्ता युवाहरू तयार छौँ, तयार हुनेछौँ म भन्न चाहन्छु। तपाईँलाई लाग्ला आज यो देशमा ठुलो परिवर्तन भएको जस्तो लाग्ला, परिवर्तनहरू केही भएको छैन। हो, एउटा परिवर्तन सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि एउटा परिवर्तन भएको छ कि नेपालको चुच्चे नक्सा गायब भएको छ। किनभने उहाँहरूलाई राष्ट्रको चिन्ता छैन, देशको चिन्ता छैन, युवाको चिन्ता छैन। किनभने यस्तो विषम परिस्थितिमा युवाहरूका मनोभावना समेट्न सक्नु भएन। बालनजीहरूले स्ट्याटस मार्फत आमूल रूपान्तरण उहाँहरूको भाषामा गरे, तर ती मरेका युवाहरूलाई कुनै सहानुभूति दिएन। न महानगरपालिकाले दियो, न बालनजीले दियो। बालनजी बिचरा कुनै हस्पिटल पनि जानु भएन, किनभने उहाँलाई युवाको चिन्ता छैन। उहाँ त यो देशमा जेलेन्स्की बन्ने यात्रामा हुनुहुन्छ। हिजो अमेरिकाले आफ्ना उद्देश्य प्राप्त गर्नको लागि रुस विरुद्ध लड्न जेलेन्स्कीलाई उचालियो। जेलेन्स्कीलाई उसको देश तहनस भइराखेको छ, उसको देशका युवाहरू त्यो देशमा बस्ने परिस्थिति छैन, त्यो किसिमको वातावरण छैन। उसको देशका नागरिकहरू रुँदै कोही अमेरिकातिर, कोही जर्मनतिर, कोही फ्रान्सतिर हिँडिरहेका छन्। तर जेलेन्स्की बिचरा अमेरिकीको निर्देशनमा म लड्छु, म जित्छु भनेर र शक्तिशाली राष्ट्र रसियाको विरुद्धमा लागिराख्नु भएको छ। तर उसको देशका कोइलादेखि महत्त्वपूर्ण खानेहरू अमेरिकी सेनाले कब्जा गरेको छ। तपाईँलाई यो भनिरहँदा यसो हाँसो लाग्ला, तर यथार्थ हो। आज बालनजीलाई पनि नेपाली भूमिलाई तहनस पार्नको लागि, नेपालका समुदायहरूलाई विखण्डन गर्नको लागि एक आपसमा लड्न, म हर्कको, म बालनको, म गोपी हमालको, म दुर्गे प्रसाईको, म फलाना पार्टीको, म फलाना व्यक्तिको भनेर एक आपसमा लडाइराखेका छन्। त्यस्ता जेलेन्स्कीहरूलाई हामीले स्वयंमै खबरदार गरौँ। अनि पछिल्लो समयमा जेलेन्स्कीलाई अमेरिकामा बोलाइयो। डोनाल्ड ट्रम्प जस्ता साम्राज्यवादी चिन्तन बोकेका, मनोविज्ञान बोकेका राष्ट्रपतिले उसको शरीरमा हात यसरी लत्याएर उसको संविधानमाथि आक्रमण गरेर राष्ट्रपति कार्यालय भवनबाट लखेटेको इतिहास तपाईँ हाम्रा सामु जीवित छ। फेरि त्यो भइसकेपछि म तपाईँको निर्देशनमा मान्दिनँ, म मेरो देशको भावना अनुरूप म अगाडि बढ्छु भनिसकेपछि फेरि जेलेन्स्की त्यो राष्ट्रपति कार्यालयबाट, व्हाइट हाउसबाट निस्केर आफ्नो देशमा फर्किनु हो र उसका देशका नागरिकहरूले र केही अन्तर्राष्ट्रिय संगठनहरूले क्या जेलेन्स्की भनेर ताली पनि पिटे।